आज फागुन 10 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा ठुलो गिरावट आएको छ। करिब 27 अङ्कले घटेर नेप्से इन्डेक्स 2614 बिन्दु आसपासमा आइपुगेको छ। 6 अर्ब 70 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। बेरिस क्यान्डलको साइज अलिकति ठुलो नै छ, बेरिस मरोबोजु टाइपको क्यान्डल बनेको छ र क्रमशः तिनवटा क्यान्डलको साइज चाहिँ इन्क्रिजिङ अर्डरमा रहेको देखिन्छ। कारोबार रकम चाहिँ पछिल्लो केही समय यताकै सबैभन्दा न्यून कारोबार भएको छ। 7 अर्बभन्दा पनि कमको कारोबार चाहिँ आएको छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा तल नै देखिन्छ र बजार चाहिँ इम्पल्सिभ रूपमा अलिकति ठुलो एग्रेसिभ रूपमा चाहिँ घटिरहेको देखिन्छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणदेखि नै अलिकति तेज नै घटेको थियो। केही घटिसकेपछि चाहिँ बजार केही साइडवेज बस्ने अथवा केही रिकभर गर्ने प्रयास चाहिँ गरेको थियो, तर खासै त्यो सफल हुन सकेन। केही तल आएर फेरि दोहोऱ्याएर पनि माथि चाहिँ जाने प्रयास गरेको थियो, फेरि पनि सफल नभइसकेपछि फेरि एग्रेसिभ फल भएको देखिन्छ र डेलो क्रिएट गरिसकेपछि चाहिँ फेरि अलिकति केही सुधार भएर अन्तिममा चाहिँ डेलो आसपासमा नै आएर बन्द भएको चाहिँ देखिएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने मैले रेगुलर भिडियोमा सधैँ नै सेयर गरेको कुरा के हो भने लोवर टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बेरिस छ, डाउन साइडको छ। एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल रहेको छ। बजारको स्ट्रक्चर चाहिँ माथिबाट तल घट्दो क्रममा लोवर टाइम फ्रेममा चाहिँ करेक्सन भन्दा पनि डाउन ट्रेन्ड छ भन्ने कुरा चाहिँ सधैँ नै सेयर गरेको कुरा हो र त्यही एनालाइसिस अहिलेसम्म पनि भ्यालिड नै छ। त्यसलाई मोडिफाई गर्न पनि कुनै पनि जरुरी छैन। लोवर टाइम फ्रेममा मार्केट घट्दो क्रममै देखिन्छ र पछिल्लो केही समय अगाडि चाहिँ मार्केटले अलिकति केही मोमेन्टम चाहिँ लुज गरेको हो कि जस्तो देखिएको थियो, तर अघिल्लो कारोबार दिनमा नै यो साइडवेजलाई चाहिँ ब्रेकडाउन तल गइसकेको हुनाले अब यो चाहिँ अलिकति तेजै फल हुनसक्छ भन्ने कुरा चाहिँ सेयर गरिरहेको थिएँ। त्यही हिसाबले बजार चाहिँ घटेको छ। अहिलेसम्म बजार घट्दो क्रममा देखिन्छ। यो घट्ने क्रममा कुनै पनि मोमेन्टम लुज भएको इन्डिकेसन चाहिँ देखिँदैन। यदि हामी 15 मिनट्स टाइम फ्रेममा जान्छौँ भने 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बेरिस छ। अगाडिको लोलाई ब्रेक गरेर मार्केटले चाहिँ लोवर लो फर्मेसन गरिरहेको छ अगाडिदेखि नै, जसले गर्दा हामीले पहिलो एनालाइसिस नै तलतिर हुनसक्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यही कुरा सधैँ नै अपडेट गर्दै आएको छ। यसरी बजार माथि जाने, तल आउने क्रममा अगाडिको लोलाई फेरि ब्रेक गर्ने, फेरि माथि त जाने, अगाडिको हाईलाई पार नगर्ने, फेरि तल आउने, यो सिरिजमा चाहिँ रहेको हुनाले मार्केट चाहिँ तलतिर गइरहेको छ, जान सक्छ भन्ने कुरा थियो। अघिल्लो भिडियोमा चाहिँ मैले के सेयर गरेको थिएँ, मार्केटले अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो खोजी गर्दै गइरहेको छ भन्ने कुरा थियो। अझै पनि मार्केट डाउन कन्टिन्यू नै गरिरहेछ भन्ने कुरा थियो, त्यो अझै पनि भ्यालिड छ र आज पनि त्यही छ कि बजारले अझै पनि लोवर लोको फर्मेसन स्टिल भइसकेको छैन र बजार अझै पनि घट्दो क्रममै रहेको, लोवर लोको खोजीमै रहेको देखिन्छ। तर बजार एक लेभलमा घटिसकेपछि जहिले पनि पुलब्याक दिने गर्छ। त्यसैले मार्केट यदि केही यहाँबाट माथितिर लागिहाल्छ भने पनि त्यो एउटा चाहिँ एकहोरो घट्ने भन्ने हुँदैन, जहिले पनि घटबड घटबड हुँदै मार्केट चल्छ। त्यसैले अहिलेको मार्केटको ट्रेन्ड भने चाहिँ धेरै घट्ने छ, त्यसैले थोरै केही बढ्न सक्छ। त्यो भनेको माथितिर गएको मुभ चाहिँ एउटा रिकभरीको लागि मात्र गएको हुनसक्ने, एउटा पुलब्याकको लागि मात्र गएको हुनसक्ने, अगाडिको हाईको दाँजोमा लोवर हाई नै बनाएर फेरि पनि तलतिर झर्न सक्ने चाहिँ प्राइमेरी एनालाइसिस यसरी रहन्छ। यो अगाडिदेखि नै मैले यो जब मार्केटमा टप लागेको देखिन्छ त्यहीँदेखि नै यो जब मार्केटले चाहिँ टप लगाएर जब तल आउने क्रममा यो अगाडिको लेभललाई ब्रेक गरेर तल झऱ्यो, त्यसपछि स्ट्रक्चर नै बेरिस भयो। माथि टप नै अघि पछिको च्यानल हाम्रो के हुन्थ्यो भने बजार एक लेभलमा तल आउने बित्तिकै इमिडिएटली माथि फर्किन्थ्यो, अगाडिको हाईलाई पारेर माथि। यहीचोटि टप लगाउने क्रिएट गर्ने बेलामा नै मार्केटले के गरेको थियो भने यसरी बजार चाहिँ एक लेभलमा र अगाडिको हाईलाई पार गरेर माथि त गएको थियो, त्यसपछि नर्मल करेक्सन दिएर माथि जाने अगाडिको हाईलाई पार गर्न नसकेर त्यसपछि जुन यो घटाइ चाहिँ एकदम इम्पल्सिभ टाइपको चाहिँ फल यहाँ देखिन्छ। त्यसै फेरि दोहोऱ्याएर माथि जान खोज्दा पनि माथि जान सकेन, फेरि यहाँ इम्पल्सिभ डाउन हुन्छ। केही समय मार्केट साइडमा चाहिँ बस्यो, त्यसपछि बजार केही तल आएर यो साइडलाई ब्रेकडाउन गरेर माथितिर गएको चाहिँ देखिन्छ। तर माथितिर जाने मोमेन्टम पनि खासै त्यति ठुलो छैन, तर फल हेर्नुहुन्छ भने फेरि इम्पल्सिभ टाइपकै फल छ र अहिले फेरि साइडवेज बसेर अहिले फेरि यो अहिलेको जुन यो फल छ यो पनि एउटा चाहिँ इम्पल्सिभ टाइपकै यसरी एकदम तेज रूपमा चाहिँ घटिरहेको चाहिँ देखिन्छ। सो यसले मार्केटमा चाहिँ तलतिरकै मोमेन्टम चाहिँ स्ट्रङ छ भन्ने कुरा चाहिँ अगाडिदेखिको इन्डिकेसन थियो। र अब अहिले तत्कालको लागि त्यही हाम्रो एनालाइसिस नै भ्यालिड छ र जबसम्म मार्केटले अगाडिको हाई भनेको 2692लाई ब्रेक गरेर माथितिर लाग्दैन तबसम्म चाहिँ स्टिल मार्केट चाहिँ तलतिर नै छ। माथि गइहाल्यो भने पनि त्यो नर्मल पुलब्याकको लागि जाने र फेरि पनि तलतिर झर्न सक्ने एनालाइसिस रहन्छ। सो 2692 भन्दा तलको मार्केट स्ट्रङ डाउन ट्रेन्ड र अहिलेको करेन्ट सिनारी चाहिँ के हो भन्ने सन्दर्भमा माथिबाट बजार चाहिँ तल घट्दो क्रममा अहिले यतिखेरसम्मलाई घट्दो क्रममा देखिन्छ। अब भोलि इन्टरडे टाइम फ्रेममा एक कुरो घट्ने हुँदैन, सो केही माथितिर जान सक्ला, त्यो भनेको एउटा करेक्टिभ मुभ मात्र हुन सक्ने भन्ने रूपमा चाहिँ लिनु। अहिले बजार चाहिँ घट्दो क्रममा छ, माथि यसरी यदि भोलि गइहाल्छ भने पनि त्यो एउटा corrective move, pullback move, फेरि बजार तलतिर आउन सक्ने चान्सेस रहन्छ भनेर 15 मिनट्सको मार्केट स्ट्रक्चर अनुसार हामी भन्न सक्छौँ। यदि हजुरहरू एडभान्स्ड लेभल टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको अहिलेको अवस्था भनेको चाहिँ करेक्सनको फेजमा छ। यो माथि यो जब एउटा टप लगायो त्यहीँदेखि नै मार्केट चाहिँ आवरली टाइम फ्रेममा एउटा एक लेभलमा चाहिँ करेक्सनमा जान खोजिरहेको छ भन्ने कुरा थियो। र अझै हामीले हेर्छौँ भने चाहिँ एक लेभलमा बजार घटिसकेपछि जब बजार माथि जाने क्रम थियो, माथि गएर चाहिँ माथिबाट जब यसरी फेल माथि जान फेल भएर चाहिँ जब तल आउँदै थियो, यदि यो लोलाई ब्रेक गरेर बजार चाहिँ कम्तीमा पनि 2610सम्म जान सक्छ भन्ने कुरा चाहिँ रेगुलर भिडियोमा सेयर गर्दै आएको कुरा, 2600देखि 2620को जोनसम्म आउन सक्छ भन्ने कुरा यो लेभलमा चाहिँ मार्केट अहिले आएको छ। र अब यसमा म अलि डिटेलमा मार्केट जो स्टुडेन्ट्सहरू हुनुहुन्छ, जो मार्केटमा लर्नर हुनुहुन्छ, उहाँहरूको लागि काम लाग्न सक्छ। ओभरअल एनालाइसिस र मेरो प्रेडिक्सन चाहिँ म राख्ने नै छु। सुरुमा विश्लेषण चाहिँ गरौँ, मिन्स कसरी एनालाइसिस गर्ने भन्नेहरू। मार्केटमा आवरली टाइम फ्रेममा एक लेभलमा राइज, त्यसपछिको करेक्सन, त्यसपछिको फेरि राइज, त्यसपछिको करेक्सन, त्यसपछिको फेरि राइज भएको हुनाले यो अहिले आइरहेको फल चाहिँ नर्मल करेक्सन मात्र हो कि भन्ने टाइपमा जान्छ। जबसम्म मार्केटले अगाडिको लो भनेको 2570लाई ब्रेक गर्दैन तबसम्म मार्केटको स्ट्रक्चर चाहिँ हामीले अगाडिको लोको दाँजोमा हायर लो नै बनाएर मोर लाइकली बजार तल आउने क्रममा 2560लाई ब्रेक नगर्ने र 2560 भन्दा माथितिरबाट नै बजारले चाहिँ फेरि माथितिर चाहिँ यसरी जान्छ कि अगाडिको हाइलाई पार माथितिर जान्छ कि भनेर मार्केट स्ट्रक्चर अनुसार यसरी हामीले एनालाइसिस गर्न सक्छौँ। अब यसको प्रोबेबिलिटी के कस्तो रहन सक्छ भन्ने विषयमा चाहिँ हजुरहरूलाई सेयर गर्न चाहन्छु। जस्तै मार्केट यो जुन हिसाबले मार्केट घट्दा एक लेभलको डिमान्ड जोनमा चाहिँ मार्केट आइसकेको छ। सो अब यहाँनिर चाहिँ मार्केटले अब कस्तो किसिमको चाहिँ रियाक्सनहरू दिन्छ, यो मोर लाइकली यो लेभल चाहिँ फेल होला जस्तो चाहिँ देखिएको छ। यो जुन हिसाबले मार्केट फल भइरहेको छ त्यसको इफेक्टले गर्दा मार्केटले थोरै केही रियाक्सन यो लेभलबाट थोरै केही रियाक्सन चाहिँ भेरी हाई चान्सेस। अब 2600 भनेको मनोवैज्ञानिक पोइन्ट पनि हुन्छ, जसले गर्दा मार्केट केही अलिकति रियाक्सन चाहिँ जान्छ, लगभग सियो रियाक्सन चाहिँ भेरी हाई चान्सेस एउटा रियाक्टिभ मुभ चाहिँ जाला। त्यसपछि यहाँबाट केही रियाक्सन गरे पनि अल्टिमेटली बजार चाहिँ यो तल झरेर यो तल्लो लेभलबाट बल्ल माथितिर चाहिँ यसरी केही उठ्ला कि जस्तो चाहिँ हामी भन्न सक्छौँ। अब यहीँबाट माथि गएर अगाडिको हाइलाई पार गर्छ भन्ने कुरा चाहिँ स्ट्रक्चर वाइज चाहिँ यो कुरा भ्यालिड छ, यसलाई हामीले हेर्न सक्छौँ। तर जुन हिसाबको मार्केटमा चाहिँ मार्केट स्ट्रक्चर मार्केटको चाहिँ यो अहिलेको जुन फलहरू छ विभिन्न कुराहरू हेर्दाखेरि चाहिँ अब कतै यो लोलाई पनि ब्रेक गरेर चाहिँ बजार तलतिर झर्ने हो कि भन्ने टाइपमा चाहिँ यो जान्छ। र महत्त्वपूर्ण कुरा मैले सधैँ नै सेयर गरेको कुरा आज फेरि एकचोटि सेयर गर्न चाहन्छु। ओभरअलमा चाहिँ मार्केटको मुभ के कस्तो छ भन्ने सन्दर्भमा आवरली टाइम फ्रेममा अहिले मैले हजुरहरूलाई जहिले पनि के भन्ने गरेको छु भने जो रेगुलर हुनुहुन्छ उहाँहरूलाई मात्र उपयोगी हुन्छ यो भिडियो। जस्तै यो लो लगाइसकेको मार्किङ चाहिँ मैले हजुरहरूलाई गरेर देखाएँ, जसले गर्दा मार्केटको यहाँबाट चाहिँ फेरि माथितिर जान्छ भन्ने कुरा जब हामीले यो 2500 माफ गर्नु होला 2470को पोइन्टबाट जुन राइज भएको प्याटर्न छ त्यसले चाहिँ यो कुरा भ्यालिड भयो। तर ओभरअल जुन हिसाबले हामीले ओभरअल ठुलो स्ट्रक्चरमा हेर्छौँ भने यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ भने मार्केटले अगाडिको लोलाई ब्रेक गरेर मार्केटले यहाँ तल आएर त लोवर लो बनाएको छ, यो लोलाई क्लियरली ब्रेक गरेर लोवर लो बनाएको हुनाले ठुलो स्ट्रक्चरमा हेर्ने हो भने मार्केट अहिले माथितिर गएको चाहिँ करेक्टिभ तथा पुलब्याक मुभ, यो जुन घटाइ चाहिँ एकदम तेज छ, इम्पल्सिभ डाउन मुभ छ, जसले गर्दा यो माथि गएको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र रहन सक्ने र फेरि पनि बजार तलतिर झरेर कतै यो लोलाई पनि ब्रेक गरेर यसरी तलतिर जाने हो कि भन्ने हिसाब यो जुन एनालाइसिस छ यसलाई नकार्न मिल्दैन। त्यसैले यो लो ब्रेक हुन सक्ने पोसिबिलिटी पनि रहन्छ। त्यसैले in each and every time, each and every minute हामीले के सोच्नुपर्छ भने मार्केटलाई टु वेबाट हेर्नुपर्छ। मार्केटको चान्सेस जति माथि जाने हुन्छ त्यति तल जाने हुन्छ। यो टपमा हुँदा पनि योभन्दा अझै माथि जाने प्रोभाबिलिटी थियो, यो बटममा हुँदा पनि योभन्दा अझै तल जाने प्रोभाबिलिटी थियो। सो तर हामीले मोर प्रोभाबल चाहिँ चान्सेस कतातिरको बढी छ भन्ने कुरा चाहिँ हामीले हेर्ने प्रयास हो। सो अहिले तत्काल हेर्दा ठुलो स्ट्रक्चरमा हेर्दा तलतिर जाने प्रोभाबिलिटी चाहिँ म्याक्सिमम छ र इन्टरनल स्ट्रक्चर हेर्दाखेरि चाहिँ जब यो एउटा लो क्रिएट गरिसकेपछिको यो मुभ हेर्दा चाहिँ कतै 2500 यो 60लाई चाहिँ ब्रेक गर्दैन कि भन्ने एउटा एजम्सन हो। र यो जुन फलको नेचर छ यो चाहिँ अलिकति डरलाग्दो अथवा डेन्जर टाइपको इम्पल्सिभ टाइपको चाहिँ देखिन्छ। अब let's see मार्केटले यहाँ कस्तो किसिमको इन्डिकेसन चाहिँ बनाउँछ, क्यान्डलस्टिक सेटअपहरू हेरेर अनि हामी अगाडि बढ्न सक्छौँ। र मार्केटमा चाहिँ मैले यस्तो कुराहरू चाहिँ आफ्नो टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आएको छु। अब अस्ति पनि मैले मार्केटमा चाहिँ केही कुराहरू चाहिँ सेयर गरेको थिएँ, जस्तै नेप्से अहिले डाउन ट्रेन्डमा चलिरहेको छ भन्ने कुरा चाहिँ सेयर गर्ने, यसको घटाइ अलि लम्बिने वा टाइम लिने खालको चाहिँ देखिन्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ, जसले गर्दा भेरी सर्ट टर्म ट्रेडर्सको लागि चाहिँ अलि जोगिनुपर्ने वातावरण छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। त्योभन्दा अगाडिको लेभल्सहरूमा पनि मैले चाहिँ जब बजार चाहिँ बिस्तारै पुलब्याकहरू जाँदै थियो त्यो रूपमा चाहिँ मैले मार्केट चाहिँ रिकभर भइरहेको रूपमा चाहिँ लिन सकिन्छ, रिकभर मात्र गरेको अप ट्रेन्ड गइरहेको भन्ने रूपमा होइन कि रिकभर मात्र गइरहेको छ भन्ने हिसाबमा। अब बढ्ने क्रममा छ भने मैले कस्तो टाइपले देखेको मिन्स अपस्विङ गइरहेको रूपमा लिन सकिन्छ भन्ने कुरा थियो। यो कसरी बुझ्नु पऱ्यो भने पहिला चाहिँ यो अपस्विङ गइरहेको बेलामा चाहिँ अपस्विङ गइरहेको, यो जुन एउटा माथि गएर चाहिँ यो चाहिँ रिकभर मात्र गएको हो भन्ने टाइपलाई चाहिँ मैले यसरी चाहिँ पोस्टहरू राख्दै आइरहेको छु। र विशेष गरी मार्केटले जब यो जनवरी 27कै डेट हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यही दिनमा चाहिँ नेप्सेले चाहिँ यो जुन 2788को टपमा चाहिँ यो र्याली सकाएको देखिन्छ भन्ने कुरा चाहिँ देखाएको थिएँ, जसले गर्दा मार्केट चाहिँ तत्काल माथि नजान सक्ने र अब केही हप्ता प्रष्ट रूपमा चाहिँ मैले केही हप्ता चाहिँ घट्दो क्रममा रहन सक्छ भनेर चाहिँ टिकटक र फेसबुक पेजहरूमा चाहिँ यसरी चाहिँ मैले सेयर गर्दै आएको थिएँ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ, मार्केटको क्विक र सटिक एनालाइसिसहरू लिन चाहनुहुन्छ र मार्केटले विभिन्न टिप्स र इन्फर्मेसनहरू चाहनुहुन्छ भने कृपया यो स्मार्ट स्टक नलेज भनेर टिकटक र फेसबुक दुवैमा, युट्युबमा सबैमा एउटै नाम छ, हजुरहरूले यो सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ। आजको क्यान्डलले चाहिँ बजारलाई अझै तलै गइरहेको कन्टिन्यू डाउन कन्टिन्यू गरेको इन्डिकेट गर्छ। आजको क्यान्डलले मिन्स अझै फर्दर डाउन इन्डिकेट गर्ने भयो। तर हामीले ओभरअल एनालाइसिस चाहिँ के भन्दा यसरी बढिरहेको बजार यहाँ आएपछि एक लेभलमा चाहिँ एउटा पुलब्याक दिएर अझै बजार तलतिर जान सक्छ भन्ने कुरा थियो, तर त्यही रूपमा चाहिँ यहाँ बजार गइरहेको टाइपमा चाहिँ लिन सकिन्छ। र डेली टाइम फ्रेम अनुसार हामीले हेर्ने हो भने 2560देखि 70-80 लेभलमा चाहिँ एउटा डिमान्ड जोन रहेको छ। यो लेभलबाट चाहिँ एउटा केही माथितिरको एउटा रियाक्सन चाहिँ जान सक्छ। सो यो लेभलमा आइसकेपछि मार्केटले कस्तो किसिमको सेटअप बनाउँछ त्यो हेरेर हामी अगाडि बढ्न सक्छौँ। सो ओभरअलमा आजको क्यान्डलस्टिक सेटअप त्यति राम्रो चाहिँ देखिँदैन, यसले बजारलाई फर्दर डाउनै गर्छ। अब यो हजुरहरूलाई अगाडिदेखि नै रेगुलर भिडियोमा नै मैले चाहिँ सेयर गर्दै आइरहेको छु कि बजार चाहिँ एक लेभलमा तलतिर जान सक्छ भन्ने कुराहरू चाहिँ सधैँको भिडियोमा सेयर गरेर मैले पहिलो डिमान्ड जोन नै 2600देखि 2620को लेभलमा चाहिँ आवरली टाइम फ्रेमबाट चाहिँ मार्किङ गरेको थिएँ र डेली टाइम फ्रेममा त अझै त्योभन्दा पनि तलतिरकै लेभल मार्किङ गरेको छु। सो यो कुराहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। एनालाइसिस मन परिरहेको छ, मेरो कुराहरू मन परेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।